विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल वज्रयान महाविहारको आयोजनामा महिलाहरूको स्तन र गर्भाशयमा हुने रोगबारे प्रवचन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय चक्रेश्वर प्रोफेसर डाक्टर नरेशमान बज्राचार्यको सदीक्षा अनुसार काठमाडौँ छत्रपाटीमा महिलाहरूको स्तन र गर्भाशयमा हुने रोगबारे जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। अन्तर्क्रिया कार्यक्रममा श्रद्धेय गुरु वज्राचार्यहरू, श्रद्धेय गुरुमाहरूसहित गुरुवरबाट दीक्षा प्राप्त सबै शिष्य तथा शिष्यका परिवारहरूको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा विशेषज्ञ डाक्टरहरू डाक्टर अनु बज्राचार्य, डाक्टर नवीन बज्राचार्य, डाक्टर प्रफुल्ल शाक्यबाट सहभागीहरूलाई सम्बन्धित रोगको बारेमा उचित परामर्श प्रदान भएको थियो।
हामीले याद गर्नुपर्ने कुरा के भन्दाखेरि ढिलो पत्ता लाग्यो भने क्यान्सरको उपचार गाह्रो हुन्छ। त्यो हामीले चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। अघिल्लो अवस्थामा क्यान्सर थाहा भयो भने त्यसको उपचार सम्भव छ। ढिलो हुँदा अथवा बढिसकेको रोगलाई हामीले त्यो अवस्थामा क्यान्सर पत्ता लागेको अवस्थामा त्यसको उपचार गाह्रो छ। सम्भव असम्भव भन्न खोजेको होइन, तर अघिल्लो अवस्थाको क्यान्सर भन्दा पछिल्लो अवस्थाको क्यान्सरलाई हामीले उपचार गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ नै।
र आज मैले चाहिँ स्पेसली दुईटा क्यान्सरको बारेमा कुरा गर्न गइरहेछु। मेन चाहिँ एउटा चाहिँ हाम्रो पाठेघरको मुखको क्यान्सर, त्यो चाहिँ एकदमै धेरै हाम्रो नेपाली महिलाहरूमा धेरै नै देखिने भएको कारणले त्यसको बारे केही जानकारी दिन गइरहेछु भने अर्को चाहिँ ओभरियन क्यान्सर, त्यो भनेको डिम्बाशयको क्यान्सर, यो चाहिँ धेरै नै नदेखे पनि तर अलिकति जटिल र अलिकति अग्रेसिभ रूपमा आउने भएकोले यो दुईटा क्यान्सरको बारे चाहिँ केही जानकारी दिन गइरहेछु। सो हाम्रो महिलाहरूको प्रजनन प्रणालीमा हुने क्यान्सरहरूमध्ये चाहिँ के के पर्छ भन्दाखेरि ओभरीको क्यान्सर, यो ओभरीको डिम्बाशयको क्यान्सर भयो। त्यसपछि यो भित्र हाम्रो पाठेघरको बच्चादानी, जहाँ बच्चा गएर बस्ने, यसको अलग क्यान्सर हुनसक्छ। यो पाठेघरको मुखको भनेको सर्भाइकल क्यान्सर, योनिको क्यान्सर र योनिभन्दा बाहिर भएको हुने क्यान्सर, यो चाहिँ प्रमुख महिलाहरूमा हुने पाँचवटा डिफ्रेन्ट टाइप्स अफ क्यान्सर हो।
आः पहिला जाँच याःसा थ्व क्यान्सरया लक्षण छु ले? थ्व झीसं क्यान्सर धकाः छु जुयाः डाक्टरथाय् वयेगु, छु जुयाः हस्पिटलय् वयेगु, छु जुयाः क्यं वयेगु धकाः छकः चाहिँ नि थ्व बिस्तारै थुइके माः का। थनयापट्टि प्यंगू न्यागू खँ दु हला। थ्व गिर्खा डल्लो गाँठो हला, गाँठो धयागु हानं फुक्कसियां दयेफु का। फुक्कं गाँठो वयेतुं क्यान्सर जुइमाः धयागु मरु। थौं गाँठो वल कन्हय् वयाः 200 जना जिथाय् वल ला हानं जि लाइन नं मखु, स्वये नं फइ मखु हला। अकिं छकः पहिला थःम्हस्यां हे थ्व गाँठो गय् वइच्वंगु दु ले?
सर्वप्रकारं जगतो हितायको भावनाका साथ आफ्ना शिष्यहरूप्रति करुणा राखी श्रद्धेय प्रोफेसर डाक्टर नरेशमान बज्राचार्यको अगुवाईमा विशेषज्ञ डाक्टरहरूबाट अन्तर्क्रिया कार्यक्रम भएको थियो। विश्वभरका हजारौं महिलालाई असर गर्ने डिम्बाशय र स्तन क्यान्सर रोकथाम एक महत्त्वपूर्ण पक्ष रहेको छ। सम्बन्धित डाक्टरको परामर्शमा नियमित स्वास्थ्य परीक्षण गर्दै गरेमा रोग निको पार्न सहयोग हुने गरेको छ।